वाह जनकपुर बोल्ट्स वाह! आफ्नो फ्यानहरूलाई र दर्शकलाई कसरी सरप्राइज पार्छन् भनेर जनकपुर बोल्ट्सबाट सिक्न पर्छ। क्या खतरनाक प्रदर्शन देखाए र क्या भौकाल मचाएछन् र कर्णाली याक्सले सोचेको नै थिएन होला यस्तो होला भनेर। हामीलाई विश्वास लाग्दैन, यो त्यही पिच हो जहाँ रन बनाउन ब्याट्सम्यानको धुवाँ निस्किन्थ्यो। एक एक रनको लागि ब्याट्सम्यान तडपिन्थे। आज देखाइदियो किन जनकपुरलाई बोल्ट्स भन्छन् भनेर, किनभने बोल्ट्स भन्दा कम झट्का दिँदैन यो टिमले। कर्णाली याक्स जस्तो टिमलाई यति सजिलो हराउँछ भन्ने सोचेकै थिएन होला, जसमा शिखर धवन, सोमपाल, गुलसन झा जस्ता दिग्गज खेलाडीहरू छन्। र धेरै फ्यानहरूले नेपाली प्लेयरले हान्दैनन्, विदेशी खेलाडीहरूको भर पर्छन् भन्ने भ्रम पनि यो खेलमा तोड्यो र नेपाली खेलाडीहरूले पनि केही गर्न सक्छन्, सिर्फ एउटा मौका पाउनु पर्छ। आउनु सुरुबाट सुरु गरौँ। नमस्ते, जय नेपाल, म हुँ तपाईँको आफ्नो प्यारो गफाडी मित्र। एनपिएलको सबैभन्दा हाइप र फ्यानहरू एक्साइटिङ हुने म्याच पनि यही हो, किनभने यसमा शिखर धवन र जेम्स निसन जस्ता खेलाडीहरू खेल्न लाग्थे। टस जितेर सोमपालले ब्याटिङ गर्ने डिसिजन लिएर यो डिसिजन अलि आश्चर्यचकित पर्ने थियो, जहाँ पछिबाट खेल्ने टिमहरूले म्याच जितिरहेको बेला सोमपालले एक्कासी किन ब्याटिङ चुज गरे त? र ओपनिङमा आएका देव खनाल र शिखर धवन हुन् र म्याच भर्खर सुरु नै भएको थियो। ललित राजवंशीले आफ्नो दोस्रो ओभरमै देव खनाललाई क्लिन बोल्ड गरेपछि कर्णालीको हक्का बक्का गर्थिए र त्यही पनि कर्णालीको फ्यानहरूलाई ढुक्क थियो कि धवन ब्याटिङ गर्दैछन् भनेर र हल्का फुल्का हानिरहेको थिए कि ठाकरले धवनको विकेट लिएपछि त बस कर्णालीको त डग आउटमा साइलेन्ट छाइगयो र बाबर हयात नि केही गर्न सकेनन् र मकसुदलाई एनिसनले एलबिडब्लु गरेपछि त कर्णालीको सत्यानाश भइगयो। र अर्जुन घरती र गुलसन झाले हल्का इनिङ्सलाई सम्हालिरहेको थिए र गुलसन झा आज खतरा मुडमा लामो लामो छक्का हानिरहेको थिए, तर किशोर महतोको एउटा राम्रो बलमा आफ्नो विकेट गुमाएर 15 ओभर 2 बलमा कर्णालीको मात्र 79 रन बनाएका थिए, 6 विकेट गुमाइसकेका थिए। र हामीले सोच्यौँ कि फेरि यो पनि लो स्कोर म्याच हुने भयो, तर खेल्न आएका सोमपाल कामी र अर्जुन घरतीको लाजवाब पारीले जुन 19 ओभरमा अर्जुन घरतीले 2 छक्का र 2 चौका र 2 रनको सहायताले 22 रन र लास्ट ओभरमा निसमको ओभरमा सोमपालले 1 छक्का र 3 चौकाको सहायताले टोटल कर्णालीले 20 ओभरमा 7 विकेट गुमाएर 141 रन बनाउन सफल भएर जनकपुर बोल्ट्सलाई 142 रनको टार्गेट दिन सफल भए। यो अहिलेसम्म एनपिएलको म्याचहरूमा हाइएस्ट टार्गेट थियो र त्यही अनुसार जनकपुर बोल्ट्सका ओपनिङ जोडीले नि त्यही अनुसार खेले। यस्तो खतरनाक ब्याटिङ देखाए अनिल शाह र आशिष वेगले, पुरै जनकपुरको त बल्ले बल्ले भएको थियो। एकछिन त जनकपुर 81 कुन पिचमा खेल्न आइगयो, अघिसम्म ब्याट्सम्यान रन बनाउन स्ट्रगल गरिरहेको थियो, अहिले भने रन भटाभट भइरहेछ र 84 रन बनाएपछि बल्ल तल्ल मौसम ढकालले आशिष वेगको विकेट लिएपछि खेल्न आएका मिलन थानी त्यस्तै धुवाधार ब्याटिङ गरिरहेको थिए र अनिल शाह त क्याप्टनवाला पारी खेलिरहेको थिए र अन्तिममा 42 बलमा 62 रनको not out पारीले जनकपुर बोल्ट्सले यो म्याच 15 ओभर 1 बलमा र 8 विकेटले यो म्याच आफ्नो नाममा गर्यो र पोइन्ट्स टेबलमा 2 लगातार जितले पहिलो नम्बरमा छ। म्यान अफ the match हुन सफल भए अनिल शाह। हजुरहरू भन्नु, जनकपुर बोल्ट्स फाइनल पुग्ला र यस्तै खेल देखायो भने, या यो टिमलाई रोक्नेवाला टिम कुन हो या कसैले सक्दैन, कमेन्टमा भन्न नबिर्सिनुहोला र भिडियो मन परेमा लाइक गर्न नबिर्सिनुहोला। हस्त, जय नेपाल।